यति बेला हामी कोटेश्वरमा छौँ। कम्तीमा चाहिँ यो जेब्रा क्रस गाडी पास गर्ने र पैदल यात्रुलाई पास गर्ने समयमा चाहिँ भएको जेब्रा क्रसिङलाई प्रयोग गर्दाखेरि त राम्रै हुन्थ्यो होला नि त। यो छैन क्या। भएको स्रोत साधनको उपयोग गर्ने कुरा कति पनि अब खै किन के भइरहेछ, यो अचम्म लागिरहेछ। यति धेरै चाप छ, गाडी दौडिरहेछ, पैदल यात्रु उस्तै दौडिरहेछन्। ट्राफिक के हेरिरहेछ भन्ने कुरो हो क्या। यत्रो मान्छे हिँडिरहेछ, पैदल यात्रु दौडिरहेछ, छैन अब कोही कसैले यहाँ चाहिँ अब यत्रो मान्छे आइरहेछ, ब्रेक लगाउने र अलिकति स्लो गर्ने भन्ने चाहिँ छँदै छैन। सवारी चालकमा हुनुपर्ने न्यूनतम चाहिँ धर्म भन्ने पनि चाहिँ छैन क्या। यो चाहिँ सबैभन्दा पीडाजनक कुराकानी हो। ती तिन चारजना ट्राफिक उभिरहेको हुन्छ, अब लाइट बलिरहेको हुन्छ, अब लाइटको कम्तीमा लाइटको सही सदुपयोग मात्रै गर्न सक्यो भने पनि कति धेरै हुन्थ्यो। अब त्यो चाहिँ छैन। भएको स्रोत साधनको सही सदुपयोग गर्न मात्रै सक्यो भने त ट्राफिक प्रहरी आफैलाई पनि अब धेरै हल्का हुन्थ्यो। त्योतिर ध्यानै पुगेको छैन। अब फुटपाथ चाहिँ असाध्यै राम्रो छ कोटेश्वरको, यो राम्रो बनेको छ, पैदल यात्रालाई सहज छ। जेब्रा क्रसमा आएर अब यसरी रोकिरहेछन्, हेर्नुहोस्, कुनै मतलबै छैन अब ट्राफिकको। जेब्रा क्रसमा बिचको लेनमा आएर गाडी रोकेर अब मान्छे चढाइरहेछ। यो पनि कहीँ हुने कुरा हो। कम्तीमा यो जेब्रा क्रसको अगाडि यसरी गाडी रोक्दा र पैदल यात्रु सडक क्रस गर्दा पछाडिबाट गाडी आएको छ छैन भन्ने कुरै नै अब देखिन्न नि। यो त एकदम गलत हो नि त। यो कुरामा अब ट्राफिकले अब के हेरिरहेको हुन्छ, के विचार गरिरहेको हुन्छ थाहै हुँदैन। अब यो नेपाल यातायातको अब गाडी अब ठ्याक्कै यहाँ आएर लेनमा उभिरहेको हुन्छ, यहाँ अब पैदल यात्रुले क्रस गर्दा यो नेपाल यातायातभन्दा पछाडि उताबाट आउने गाडीको स्पिड कति के छ, कसरी आइरहेको छ कुनै थाहै हुँदैन। हाम्रो जस्तो ठाउँ यहाँ कुनै मतलब हुँदैन। हेर्नुहोस्, यत्रो पैदल यात्रीहरू हिँडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, कुनै पनि गाडीले चाहिँ अब अलिकति सहज होस्, जाओस्, पास होस् भन्ने पनि छैन। यो स्कुटी दुइटाले चाहिँ अब क्रस गर्न दियो, त्यो चाहिँ राम्रो कुरा। न्यूनतम ट्राफिक रुल्सको फलो गर्ने कुरामा न पैदल यात्रुलाई कुनै मतलब छ, न कुनै सवारी चालकलाई चाहिँ नै अब ऊ नै छ। यो सवारी रुल्स अनुसार चलाउनको लागि, जवाबदेही र जिम्मेवार बनाउनको लागि ट्राफिक चेतनाको चाहिँ अब एकदमै आवश्यक छ। अब यति धेरै अब गाडी पास पनि गरिरहेछ, उताबाट मान्छे पठाइ पनि रहेछ, यो त सरासर अब ट्राफिकको कमजोरी हो नि त। कुनै पनि गाडीले कुनै पनि मतलबै छैन। हेर्नुहोस् त, यस्तो दगुर्नलाई हतार छ मान्छेलाई, कम्तीमा यत्तिको बुढाबुढी मान्छेहरू आइरहेछ। अब यो गाडीको हेर्नुहोस् त, अब यस्तो छ हालत, त्यहाँ यति धेरै वृद्ध बा आमाहरू आइरहेछ, यो सानो गाडी यो कोही कसैले रोक्नेवालामा छैन। हेर्नुहोस्, कोही कसैले रोक्नेवालामा छैन। हेर्नुहोस् त, यस्तो वृद्ध बा आमाहरू आइरहन्छ, पुरै चाहिँ अब जेब्रा क्रसमाथि गाडी रोकेर मान्छे पठाइरहेको। यो अगाडिको सबै पठाऊ यसरी अब मस्तसँग अब साइड लाएर बसिरहेको। यहाँ हेर्नुहोस् है, एकजना दिदी यति बेर भइसक्यो, उहाँ एकजना छन्, पारि एकजना दुईजना आउँदैछ। कुनै गाडीले अलिकति सहज होस्, रोकेर जाओस् भन्ने कुरा छँदै छैन। ट्राफिक चेतना, ट्राफिक अनुशासनमा रहने भने पहिलो प्राथमिकता पैदल यात्रुलाई जेब्रा क्रसमा हो नि त। यहाँ त गाडीको कुनै रोक्ने माने नै छैन। हेर्नु त कति स्पिड छ यहाँ। जब यति धेरै मान्छेहरू आइरहेछ अनि त्यही बेला चाहिँ अब गाडीहरू कुदिरहेछन्। बिच सडकमा यसरी मान्छे चढाएको स्थिति
सिलबारी हो सिलबारी सातो गल्कुली सिलबारी चौतारा।
हेर्नु त।
हुन्छ यार, 1 बजे छुट्या गाडीसँग 5 मिनट भएन त्यहाँ। सातो गल्कुली सिलबारी
कम्तीमा पैदल यात्रुका लागि सडक पेटी र जेब्रा क्रस पैदल यात्रुको चाहिँ नैसर्गिक अधिकार हो भन्ने जबसम्म सवारी चालकहरूले बुझ्दैन तबसम्म यो अनुशासन भन्ने कुरा चाहिँ गाह्रै छ। मान्छे सुरक्षित हुने भन्ने कुरा चाहिँ गाह्रै छ। यो कुरामा सम्बन्धित निकायहरूको ध्यान भयो भने चाहिँ राम्रै होला। उताबाट गाडी पास हुनु, पारिबाट पैदल यात्रुहरू बिचमा आएर बस्नु गाह्रो छ नि। यो दिदीहरूलाई कति हतार होला, कहाँ जाने होला ल हेर्नुहोस् त। कम्तीमा सडक पेटीबाट माथि गएर जेब्रा क्रस मात्रै हिँड्यो भने पनि कति सुहाउँदो हुन्थ्यो होला नि एउटा सभ्य नागरिकको।
त्यो छैन, बिचबाट कुदेको छ। कम्तीमा पनि न्यूनतम सवारी नियममा रुल्स फलो गर्ने हो भने दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्थ्यो। सवारी चालक र पैदल यात्रु आफै दुवै पक्ष सचेत रहने, अनुशासन ट्राफिक रुल्स फलो गर्ने गऱ्यौँ भने धेरै हदसम्म दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। यो कुरामा सबै पक्षको ध्यान उत्तिकै जान आवश्यक छ। सडक पेटीको प्रयोग र जेब्रा क्रसको प्रयोग गर्न सक्दाखेरि र जेब्रा क्रस पार गर्दाखेरि कम्तीमा पनि सवारी चालकहरूले जेब्रा क्रस पैदल यात्रुको नैसर्गिक अधिकार हो र उसलाई कुनै दया मायाको भावले होइन कि उसको आफ्नो अधिकारको प्रयोग गरेको हो भन्ने हिसाबले मात्रै बुझ्न सक्यौँ भने पनि धेरै अर्थमा राम्रो हुन्छ। यो कुरालाई चाहिँ अब सबै सवारी चालकहरूले उत्तिकै ध्यान दिन आवश्यक छ, सबैले फलो गर्न आवश्यक छ। आजको यो भिडियो हेरिदिनु हुने सबैलाई धन्यवाद। च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने सबै साथीहरू मित्रहरू च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल।